काभ्रेमा बस दुर्घटना, 8 जनाको मृत्यु, सरकार एक्सनमा, कारण खोज्न विशेष छानबिन। संविधान संशोधनमा सरकारको नयाँ निर्णय, म्याद फेरि थपियो, संविधान परिवर्तनको तयारी, सरकारको ठूलो निर्णय सार्वजनिक। सर्वोच्चको आदेशपछि सरकारलाई ठूलो राहत, ट्रेड युनियन खारेजको बाटो खुल्यो। ट्रेड युनियन विवादमा सर्वोच्चको फैसला, अब के हुन्छ? अर्थमन्त्रीमाथि राजस्व हिनामिनाको आरोप, संसदमा हंगामा। एमाले सांसदको गम्भीर आरोप, अर्थमन्त्रीमाथि छानबिनको माग। भीषण बाढीले सडक नै गायब, यातायात पूर्ण रूपमा ठप्प। 50 मिटर सडक बगायो बाढीले, यात्रु अलपत्र। प्रहरीलाई आईजीपीको कडा चेतावनी, बोली र व्यवहार सुधार्न निर्देशन, प्रहरी संगठनमा ठूलो सुधारको अभियान सुरु। सर्वोच्चको झट्का, नेपाल एयरलाइन्सका 5 सञ्चालकको नियुक्ति बदर, सरकारको नियुक्तिमा सर्वोच्चको हस्तक्षेप, ठूलो फैसला। गगन थापाको स्थानीय सरकारलाई कडा निर्देशन, विपद व्यवस्थापनमा जुट्न आग्रह, बाढी पहिरोको जोखिम बढ्दै गगनको विशेष अपील। 10,000 तलबमा 8 घण्टा ड्युटी, इन्टर्न डाक्टरको पीडा बाहिरियो। निजी मेडिकल कलेजमा चिकित्सकको चरम शोषण खुलासा। रास्वपामा चुलियो आन्तरिक कलह, महाधिवेशनले प्रभावित हुने संकेत, रवि लामिछाने चिन्तित, पार्टीभित्र गुट उपगुटको लडाईँ। 1 खर्ब 13 अर्बको विकास योजना कहाँ खर्च हुँदैछ बजेट? झुलुङ्गे पुलदेखि नयाँ सहरसम्म सरकारको मेगा योजना। भारतमा नयाँ राजनीतिक तरङ्ग, युवाले थाले देशव्यापी आन्दोलन। सामाजिक सञ्जालबाट उठेको पार्टीले देशभर हलचल मचायो। विश्वकपमा आज कतारको कठिन परीक्षा, स्विजरल्यान्डसँग भिडन्त। नेपाल र विश्वकपका ताजा समाचारका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। समाचार सुरु गरौँ आज दिनभरका प्रमुख खबरहरूबाट। काभ्रे पलाञ्चोकमा भएको बस दुर्घटनाको कारण पहिचान गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्बन्धित निकायलाई निर्देशन दिएको छ। शुक्रबार नमबुद्ध नगरपालिका 2 बुचाकोटमा भएको दुर्घटनामा 8 जनाको मृत्यु भएको र 16 जना घाइते भएकोमा सरकारले गहिरो दुःख व्यक्त गरेको छ। सरकारले घाइतेहरूको प्रभावकारी र उपचार र मृतकका परिवारलाई सहयोग गर्न पनि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सरकारले संविधान संशोधनको बहस पत्र तयार गर्ने कार्यदल 2082 को म्याद आगामी असार मसान्तसम्म थप गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको मन्त्री परिषदको बैठकले म्याद थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। बैठकले सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिने पनि निर्णय गरेको छ। ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेशलाई निरन्तरता दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा, न्यायाधीशहरू डाक्टर नकुल सुवेदी, विनोद शर्मा, अब्दुल अजिम मुसलमान र महेश शर्मा पौडेलले संवैधानिक इजलासमा यही जेठ 20 गते सुरु भएको सुनवाई कार्यक्रम सकिएको बताएको छ। सुनवाई सकिएपछि यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता दिन इजलासले अस्वीकार गरेको छ। अदालतको आदेशसँगै ट्रेड युनियन खारेज गर्ने निर्णय कार्यान्वयन गर्न सरकारलाई बाटो खुलेको छ। यसअघि गत वैशाख 28 गते तत्कालीन कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल, विनोद शर्मा र सारङ्गा सुवेदीको संवैधानिक इजलासमा सुनवाई गर्दै रायबाजी आदेश गरेको थियो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजस्व हिनामिना गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले करको दर तलमाथि गरेर अर्थमन्त्री वाग्लेले राजस्व हिनामिना गरेको छानबिनका लागि तत्काल संसदीय समिति गठन गर्नुपर्ने माग गर्नुभएको छ। सांसद बरालले विगतलाई देखाएर अर्थमन्त्री वाग्लेले आफूले गरेको गल्तीबाट उम्किन नपाउने पनि बताउनु भएको छ। उहाँले विगतमा त्यस्ता घटना भएको भए छानबिनको दायरामा आउन विपक्षी दलहरू तयार रहेको पनि बताउनु भएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 बुवाङल स्थित पङ्खु खोलामा बुधबार राति आएको बाढीले सडक बगाउँदा दिक्तेल चौखेला भन्ज्याङ सडक 3 दिनदेखि अवरुद्ध भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गत दिक्तेलको चङ्खुवा भन्ज्याङ खण्डमा माथिबाट झरेको पहिरोसहित बाढीले करिब 50 मिटर सडक बगाएपछि 3 दिनदेखि यातायात आवागमन अवरुद्ध भएको छ। मोटरेबल पक्की पुल निर्माणाधीन अवस्थामा रहेको पङ्खु खोलामा सडक माथिबाट आएको बाढीले खोलेर ठूलो खाडल बनाएपछि पैदल यात्रु समेत वार पार गर्न सक्ने अवस्था नभएको स्थानीयले बताएका छन्। लेदो सहितको बाढीले सडक बन्नु अघि नै क्षति पुर्याएपछि अवरुद्ध बनेको थियो। पहिरो पञ्चाएर सडक पुनः सञ्चालनमा ल्याउन समय लाग्ने जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी एवं प्रहरी निरीक्षक राजु विष्टले जानकारी दिनुभएको छ। प्रहरी प्रधान कार्यालयले प्रहरी कर्मचारीहरूले बोली वचन र व्यवहारमा सुधार गरी अनुशासित एवं कर्तव्यनिष्ठ भई उच्च व्यावसायिकता प्रदर्शन गर्नुपर्नेमा जोड दिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बोली वचन र व्यवहारमा सुधार गरी आफूले प्राप्त जिम्मेवारी उच्च व्यावसायिकताका साथ निर्वाह गर्नुपर्ने बताउनु भएको छ। हालै सरुवा भई आफ्नो कार्यक्षेत्रमा जान लागेका प्रहरी निरीक्षकहरूलाई आज नेपाल प्रहरीको प्रधान कार्यालयमा आयोजित कार्यक्रममा उत्कृष्ट कार्य सफलताको शुभकामना दिँदै उहाँले आफ्नो क्षेत्रमा देखा पर्न सक्ने सुरक्षाको चुनौतीको विश्लेषण गरी सोही अनुरूपको सुरक्षा योजना अवलम्बन गर्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतले नेपाल वायुसेवा निगमको सञ्चालक समितिका 5 सदस्यको नियुक्ति बदर गरिदिएको छ। सरकारले गत वैशाख 31 गते निगमका 5 जना सदस्य नियुक्त गरेको थियो। छनौट समितिले गरेको सिफारिसको योग्यता क्रमका आधारमा नभई छानेर नियुक्ति दिएको थियो। यस विरुद्ध पहिलो नम्बरमा सिफारिस उपेन्द्र बहादुर कार्कीले सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमा आज शुक्रबार सुनवाई गर्दै न्यायाधीश द्वय टेकप्रसाद ढुङ्गाना र शान्तिसिंह थापाको इजलासले नियुक्ति बदर गर्ने आदेश दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्कराज पौडेलले डाक्टर दीपक प्रसाद बास्तोला, प्रवीण भट्टराई, महेश्वर भक्त श्रेष्ठ, रूपा लामिछाने र लीलाराज ढकाललाई नियुक्ति गर्ने निर्णय गरेका थिए। नेपाली काङ्ग्रेसले आफ्ना नेतृत्वमा रहेका स्थानीय र प्रदेश सरकारहरूलाई विपद व्यवस्थापनको क्षेत्रमा विशेष प्राथमिकताका साथ कार्य गर्न निर्देशन दिएको छ। शुक्रबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा बोल्दै पार्टीका सभापति गगन कुमार थापाले यस्तो निर्देशन दिनुभएको छ। स्थानीय सरकारले सम्पादन गर्नुपर्ने मुख्य कार्यहरूमध्ये विपद व्यवस्थापनलाई प्राथमिकतामा राख्दै उनले पार्टीले विशेष मार्गनिर्देशन प्रदान गरेको जानकारी दिएका छन्। निजी मेडिकल कलेजहरूले इन्टर्न चिकित्सकहरूलाई मासिक 10,400 देखि 17,000 रुपियाँसम्म न्यून पारिश्रमिक दिइरहेका छन्। इन्टर्न चिकित्सकहरूले आफूहरूले काम गरे अनुसारको न्यूनतम पारिश्रमिक समेत नपाएको गुनासो गरेका छन् र श्रम ऐन विपरीत काम गर्न बाध्य भएको बताएका छन्। यस समस्या समाधानका लागि गठित कार्यदलले प्रतिवेदन बुझाए तापनि कार्यान्वयन नहुँदा इन्टर्न चिकित्सकहरू न्यून तलबमा काम गर्न बाध्य भएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रदेश अधिवेशनले प्रभावित भएको छ। महाधिवेशनको तयारीमा रहेको रास्वपाको प्रदेश अधिवेशन रोकिएपछि महाधिवेशनकै कार्यतालिकामा असर पर्ने हो कि भन्ने चिन्ता पनि थपिएको छ। वैशाख 30 गते बसेको केन्द्रीय समितिको बैठकले जेठ 23 र 24 गते जिल्ला अधिवेशन र जेठ 26 देखि असार 1 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको थियो। अहिलेसम्म 65वटा जिल्ला र 540वटा पालिकामा अधिवेशन सम्पन्न भएको संगठन विभागका सचिव शंकर श्रेष्ठले जानकारी दिनुभएको छ। विवादका कारणले गर्दा स्थगित भएको बागमती प्रदेशमा 30 गतेसम्म नयाँ नेतृत्व छनौट हुने श्रेष्ठले जिकिर समेत गरेका छन्। सर्वाधिक विवादमा रहेको मध्य प्रदेशमा पनि यही महिनाभित्र अधिवेशन सम्पन्न हुने उनले बताएका छन्। प्रदेश र जिल्लाको विवादका कारणले गर्दा महाधिवेशनको मिति प्रभावित नहुने श्रेष्ठले दावी गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि शहरी विकास, भवन निर्माण र स्थानीय पूर्वाधारको क्षेत्रमा 1 खर्ब 13 अर्ब 7 करोड 6 लाख रुपियाँ विनियोजन गरेको छ। सघन शहरी विकास कार्यक्रमका लागि सबैभन्दा धेरै 14 अर्ब 40 करोड 49 लाख रुपियाँ विनियोजन गरिएको छ। ग्रामीण र दुर्गम क्षेत्रलाई जोड्न सरकारले झुलुङ्गे पुल निर्माणलाई तीव्रता दिने भएको छ। सरकारले अव्यवस्थित शहरीकरण रोक्न र मोफसलका शहरहरूलाई सुविधा सम्पन्न बनाउन ठूलो लगानी गर्ने भएको छ। सघन शहरी विकास कार्यक्रमका लागि सबैभन्दा धेरै 14 अर्ब 40 करोड 49 लाख रुपियाँ विनियोजन गरिएको छ। यस अन्तर्गत तराई मधेसका नगरपालिका र अन्य छनौट भएका सघन क्षेत्रमा सडक ढल र शहरी सुन्दरताको काम हुने भएको छ। त्यसैगरी मध्यपहाडी लोकमार्गमा पर्ने 10वटा नयाँ सहर र अन्य प्रस्तावित आधुनिक सहरहरूको पूर्वाधार निर्माणका लागि 1 अर्ब 82 करोड 76 लाख रुपियाँ विनियोजन गरिएको छ। यसले ठूला सहरमा हुने बसाइसराईको चाप कम गर्ने लक्ष्य राखेको छ। भारतमा सामाजिक सञ्जाल मार्फत तीव्र रूपमा लोकप्रिय बनेको कक्रोच जनता पार्टी सीजेपीले बेरोजगारी, शिक्षा प्रणालीको कमजोरी र सरकारी जवाबदेहिताको मुद्दालाई केन्द्रमा राख्दै राष्ट्रव्यापी युवा विरोध अभियान सुरु गरेको छ। अभियानको सुरुवात स्वरूप बिहिबार पश्चिमी भारतीय सहर पुणेमा सयौं विद्यार्थी र युवा समर्थकहरू भेला भएका थिए। यस कार्यक्रमले पछिल्ला दिनमा तीव्र गतिमा फैलिरहेको युवा आन्दोलनलाई थप ऊर्जा र गति प्रदान गरेको छ। र अन्त्यमा खेल खबर। विश्वकप फुटबलमा शनिबार एसियाली राष्ट्र कतारले युरोपेली देश स्विजरल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। विश्वकप फुटबलको इतिहासमा दोस्रो संस्करणदेखि नै सहभागी हुँदै आएको स्विजरल्यान्ड सामु अघिल्लो 22औं संस्करणको सफलतापूर्वक आयोजना गरेको कतारले शनिबार मध्यरातमा अमेरिकाको सान फ्रान्सिस्को रङ्गशालामा चुनौती पेश गर्दैछ। सन् 1934को दोस्रो र 1938को तेस्रो विश्वकपमा क्वार्टर फाइनलमा पुगेको स्विजरल्यान्डका लागि जारी विश्वकपको 12औं सहभागिता छ भने कतारका लागि यो लगातार दोस्रो विश्वकपको यात्रा रहेको छ।